दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाख 16 गते बुधबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभरि कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा विशेष जानकारी रहनेछ। पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोध्ने काङ्ग्रेसको निर्णय फिर्ता, ओलीलाई हराउने बालेन थापा अथवा ओली पथमै लाग्नु परेको दिनेश त्रिपाठीको भनाई। आखिर किन? राजसभाका प्रमुख सचेतक भन्छन् जनसरकारका कामलाई फास्ट ट्र्याकबाट निकास दिन अध्यादेश ल्याइएको हो। भारत हिन्द महासागर क्षेत्रमा खुद सुरक्षा प्रदायको रूपमा आफ्नो भूमिलाई बलियो बनाउँदै बाढीको जोखिम र ढलको छेउमा बस्न बाध्य बनाएर भोट ब्याङ्कको राजनीति गर्नु गलत भएको रवि लामिछानेको भनाई। अध्यादेश दल फुटाउन वा विपक्षी थुन्न होइन, रासोपाको स्पष्टीकरण। अन्तत अध्यादेशबारे रविले बोले, भन्छन् पहिलो विपक्षीलाई थुन्न ल्याइयो, अहिले सुधारको लागि ल्याइएको हो, यसमा बुबन्डर मचाउनु ठिक छैन। साथै पछिल्लो समयमा बालेन शाहले ल्याएको अध्यादेशले चारैतिरबाट विरोध। दुई सातामै फेरि बढ्यो सार्वजनिक याताको भाडा दर। सडक दुर्घटनापछि के गर्ने के नगर्ने, कस्तो छ नयाँ सरकारको कानुनको मस्यौदा, यसबारेमा पनि विशेष अपडेट। राजदूत नियुक्तिमा कोटा र भागभण्डाको अन्त्य, बालेन सरकारले ल्यायो खुला प्रतिस्पर्धा। प्रधानमन्त्रीको विदेश भ्रमणको गृह कार्य सुरु, अमेरिकी विशेष दूत र भारतीय विदेश सचिव नेपाल आउँदै। रासोपालाई सुहाङ निम्हाङको प्रश्न, स्पष्ट बहुमत हुँदाहुँदै अध्यादेश ल्याउनु पर्ने कस्तो बाध्यात्मक अवस्था आइलाग्यो। महेश बस्नेतकी श्रीमतीलाई हुन सक्छ 3 वर्ष जेल सजाय। महेश बस्नेत पक्राउबारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा। झन्डै दुई तिहाईको सरकारले अधिवेशन रोकेर अध्यादेश ल्याउनु बहादुरी होइन, रासोपाका सांसद गणेश कार्कीको भनाई। खुला प्रतिस्पर्धाबाट राजदूत नियुक्तिको तयारी गर्यो सरकारले, यसबारेमा पनि जानकारी। 4 ठाउँमा जग्गा, सुन र ब्याङ्क ब्यालेन्स, सांसद महावीर पुनले गरे सम्पत्ति सार्वजनिक। यो धेरै बेइज्जत भयो भन्दै हर्क साम्पाङले मागे प्रधानमन्त्री बालेन शाहको तुरुन्तै राजीनामा। रासोपाको आलोचनाका बीच रासोपाले बोलाएको सचिवालय बैठकले गर्यो यस्ता महत्त्वपूर्ण निर्णय। बालेन सरकारका निर्णयले यतिखेर राजनीतिमा हलचल। ओलीदेखि प्रचण्डसम्म अब कानुनी घेरामा जाँदै सुदन गुरुङ गृहमन्त्रीमा ब्याक। यसबारेमा पनि विशेष अपडेट र अन्य विविध जानकारी अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। म्याग्दी एकका स्वतन्त्र सांसद महावीर पुनले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। विवरणमा उनले आफ्नो आत्मकथा बिक्री गरेर कमाएको रकम पनि उल्लेख गरेका छन्। नेपालको सार्वजनिक जीवनमा महावीर पुन जस्ता व्यक्तित्व बिरलै भेटिन्छन्। महावीर पुनको मुख्य आम्दानी स्रोतको रूपमा उनको आत्मकथा महावीर पुन सम्झना, सपना र अविरल यात्रालाई देखाएका छन्। विभिन्न रिपोर्ट अनुसार हालसम्म 2,55,000 प्रतिभन्दा बढी प्रतिहरू बिक्री भइसकेका छन्। यसबाट 12 करोड रुपियाँ भन्दा बढी सङ्कलन भएको उनी र उनका समर्थकहरूले बताएका छन्। यो पुस्तक नेपालको इतिहासमै सबैभन्दा बढी बिक्री भएको नेपाली किताब मध्ये एक बनेको छ। यो रकम उनी वीरगञ्ज स्थित कृषि औजार कारखाना सञ्चालन र राष्ट्रिय आविष्कार केन्द्रका लागि खर्च गर्दै आएका छन्। कारखानामा हालसम्म करिब 3 करोड रुपियाँ लगानी भइसकेको बताइन्छ। कारखानाबाट 17 लाख रुपियाँ बराबरका कृषि औजार बिक्री भइसकेका छन् र 42 जनालाई रोजगारी दिएको छ। थप 50 जनालाई रोजगारी दिने महावीर पुनको योजना रहेको छ। यो अभियानलाई केहीले प्रेरणादायी भन्छन् भने केहीले सडकमा किताब बेच्ने सांसद भनेर टिप्पणी गर्ने गर्छन्। पोखरामा सडकमा किताब बेच्दा मेयरले नै नियम पालना गर्न आग्रह गरेको घटना पनि सार्वजनिक भएको थियो, तर पुनले सांसद भए पनि किताब बेच्न नछाड्ने अडान लिएका छन्। त्यस्तै पुनले पोखराको थुलाकोटमा 28 रोपनी जग्गा रहेको उल्लेख गरेका छन्, जसलाई बिक्री गर्न प्रस्ताव गरिएको थियो। यसको उद्देश्य पनि आविष्कार केन्द्रकै लागि लगानी जुटाउने नै थियो। समग्रमा उनको व्यक्तिगत सम्पत्ति अत्यन्त साधारण देखिन्छ। उनी लामो समयदेखि जागिर नखाएको र अन्य आम्दानी स्रोत नभएको बताउँछन्। किताब बिक्री र केही पुराना दान सहयोगबाट आएको रकम प्राय संस्थागत लगानी आविष्कार केन्द्र र कारखानामा गएको छ। सार्वजनिक रूपमा उपलब्ध विवरण अनुसार ठूलो ब्याङ्क ब्यालेन्स, बहुमूल्य सम्पत्ति, विदेश लगानी वा व्यावसायिक साम्राज्य उनको सम्पत्तिको स्रोतमा देखिएको छैन, जसले गर्दा उनी एउटा सामान्य भन्दा पनि सामान्य नागरिकका रूपमा आफू रहेको बताउन चाहिरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले देशकै बेइज्जत भएको भन्दै प्रधानमन्त्री बालेन शाहको तुरुन्तै राजीनामा माग गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको राजीनामा मागेका हुन्। बुधबार बिहान सामाजिक सञ्जाल मार्फत उनले प्रधानमन्त्री बालेनमा न्यूनतम मानवता पनि नदेखिएको आरोप लगाउँदै मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। बालेनले तुरुन्तै राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, न्यूनतम मानवता समेत देखिएन उनले दावी गरेका छन्। संयुक्त राष्ट्रसङ्घको समेत ध्यान आकर्षण र विरोध आइसक्यो, योभन्दा ठूलो अन्तर्राष्ट्रिय बेइज्जत अर्को हुन सक्दैन र हुने छैन। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएकोमा सांसद साम्पाङले निरन्तर विरोध जनाइरहेका छन् भने आज उनले बालेन शाहले देशकै बेइज्जत गरेको भन्दै तुरुन्तै राजीनामा मागेका छन्। यसले भने सामाजिक सञ्जालमा थप तनाव सिर्जना गरिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नेपाली काङ्ग्रेसभित्रको किचलोले निकै ठूलो खिचडी पाकिरहेको छ। गगनकुमार थापालाई सभापति मान्न पूर्णबहादुर खड्का लगायतका नेताहरू तयार नभएपछि यसले कुन रूप लिन्छ भन्ने यसै भन्न सकिने अवस्था छैन। नेपाली काङ्ग्रेसको वैधानिकताबारे सर्वोच्च अदालतको फैसलापछि पार्टी एक भएर अगाडि बढ्ने अपेक्षा भइरहँदा नेपाली काङ्ग्रेसको इतर पक्षले आफ्नै डम्फु बजाइरहेका छन्। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले मंगलबार आफू पक्षका 14औं महाधिवेशनका केन्द्रीय सदस्यदेखि प्रदेश र जिल्ला सभापतिहरूको भेला नै डाकेर अब कसरी अगाडि बढ्ने सुझाव मात्रै लिनुका साथै नयाँ रणनीतिको खोजीमा छन्। पार्टीको 15औं महाधिवेशनबारे औपचारिक धारणा बनाउन डाकिएको भेलाको के निष्कर्ष निकाल्दैछन् त? काङ्ग्रेस इतर समूहले अहिले पनि गगन थापा नेतृत्वलाई स्वीकार गरेको छैन। विशेष महाधिवेशनलाई सर्वोच्च अदालतले समेत स्वीकार गरेपछि घाइते बाघ जस्तो बनेको निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासम्म कसरी अगाडि बढ्ने आन्तरिक छलफलमा जुटेको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले मंगलबार डाकेको भेलामा आफ्नो पक्षका 14औं महाधिवेशनबाट जित निकालेका केन्द्रीय सदस्य, जिल्ला सभापति, उपत्यका सभापति सँगै क्षेत्रीय सभापति सहभागी छन्। मंगलबार बोल्ने अधिकांश नेताहरूले पार्टी एकता कायम गर्न सभापति गगन थापाको सक्रियता कमजोर देखिएको ब्रिफिङ गरेका छन्। 3 दिनसम्म चल्ने इतर समूहको बैठकमा कसरी अगाडि बढ्ने, अदालतको आदेशलाई कुन ढङ्गले स्वीकार गर्ने र पार्टीको 15औं महाधिवेशनबारे औपचारिक धारणा बनाउने विषयमा छलफल गरिराखेका छन्। छलफलको निष्कर्ष निकालेर अगाडि बढ्ने नेताहरूको भनाइ छ। खड्काले डाकेको पछिल्लो बैठकमा विजय गच्छेदारदेखि सुजाता कोइराला समेत सहभागी भएका छन्। काङ्ग्रेसभित्रको विवाद समाधानका निम्ति दुई मध्यस्थ टोली नै तयार गरेर लागि परेका काङ्ग्रेस नेता डा शेखर कोइराला भने काठमाडौँको धुम्बाराहीमा चलेको इतर पक्षको भेलामा सहभागी भएनन्। सर्वोच्च अदालतको फैसला आउनु पूर्व दीपक पूर्णबहादुर खड्कासँगै समानान्तर गतिविधिमा देखिएका शेखर कोइरालाले पछिल्लो समय मध्यस्थताको भूमिका अपनाएका छन्। काङ्ग्रेस एकट्ठा गर्न शेखर कोइरालाले आफू निकटका नेताहरू खटाएका छन्। देउबा पक्षसँग संवादका लागि डा मिनेन्द्र रिजाल र गोविन्द पोखरेललाई जिम्मेवारी दिएका छन् भने संस्थापन समूहसँग वार्ता गर्ने जीवन परिवार र बद्री पाण्डेलाई जिम्मेवारी दिएको छ। यसकारण शेखर कोइरालाले तटस्थताको बाटो रोजेको देखिन्छ। यद्यपि शेखरले आफ्नो छुट्टै गुटको परामर्श गर्ने कायम राखेका छन्। उनले बैशाख 17 गते आफू निकट बागमती प्रदेश स्तरीय भेला राखेका छन्। सर्वोच्च अदालतले बैशाख 4 गते विशेष महाधिवेशन पक्षलाई आधिकारिक मान्यता दिए प्रस्ताव सभापति गगन थापा उच्च मनोबलका साथ पार्टी एकता गर्न कसिएका छन्। बैशाख 6 गते सभापति गगन थापा पूर्णबहादुर खड्कालाई भेट्न गोलखुट्टार स्थित उनको निजी निवासमा पुगेका थिए, तर भेटले सार्थकता पाउन सकेन। भेटमा मिलेर जाने कुरामा दुई नेताबीच छलफल भएको भए तापनि त्यसयता कुनै पनि उपलब्धि हासिल भएको छैन। यसका कारण पनि थापा र पूर्णबहादुर खड्का भेटको औचित्य पुष्टि हुन सकेन। यद्यपि देउबा पक्षकै मानिएका भीष्मराज आङदेवलाई प्रतिनिधिसभाको संसदीय दलको नेता बनाएर पार्टीलाई एक बनाउने प्रयास पनि गरेका छन्, तर पूर्णबहादुरलाई चाहिँ आफ्नो समूहलाई बलियो बनाउन जोडबल गरि नै राखेका छन्। गगन कुमार थापाको एकलौटी भएको आरोप लगाएका छन्। काङ्ग्रेस सभापति गगन थापाले पनि एकलौटी शैली अपनाएको भन्दै आलोचना भइराखेको छ। इतर पक्षसँग संवाद नगरी आफ्नै ढङ्गले अगाडि बढ्ने उनको शैली बाधक बनेको नेताहरूले बताउने गरेका छन्। काङ्ग्रेस दाई र भाइको पार्टी भएका कारण गगनले दाईलाई समान हैसियतको नजरले हेर्नुपर्ने माग इतर पक्षले बताइराखेको छ भने यसमा गगनकुमार थापाले आफूहरूलाई पेलेर जान खोजेको भन्दै आपत्ति जनाएको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको भ्रमणको तयारी भइराखेको छ। अमेरिका र भारतको भ्रमणले यतिखेर चर्चा पाइराखेको छ। विशेष गरी प्रधानमन्त्री बालेन शाहको भ्रमण तालिका सार्वजनिक हुन थालेका छन्। प्रधानमन्त्री बालेन शाहले सत्ता सम्हालेको एक महिना पुग्दा उनी प्रत्यक्ष रूपमा अत्यन्तै कम कूटनीतिक भेटवार्ताहरूमा सक्रिय रहेको देखिएको छ। तर प्रधानमन्त्रीको विदेश भ्रमणका लागि गृह कार्यहरू आरम्भ भएको अधिकारीहरूले बताएका छन्। केही हप्ता अघि हिन्द महासागर क्षेत्रको सुरक्षा सम्बन्धी मरिसमा आयोजित कार्यक्रममा भाग लिन गएका परराष्ट्र मन्त्री शिशिर खनालले भारतबाट प्रधानमन्त्री बालेन शाहलाई भ्रमणको निम्तो आएको र त्यसलाई स्वीकार गरिएको जानकारी गराएका थिए। तर त्यस्तो भ्रमणको मिति तोकिनु अघि पूर्व तयारीहरू गरिने र त्यसका लागि भारतीय विदेश सचिवले सुरुमा काठमाडौँको भ्रमण गर्ने र त्यसपछि आफू पनि दिल्ली जाने उनले बताएका थिए। भारतीय विदेश मन्त्री पनि सहभागी सम्मेलनमा परराष्ट्र मन्त्रीले सुनाएका नेपालका प्राथमिकता रहेका छन्। लिपुलिक हुँदै चीनसँग व्यापार थाल्ने भारतको तयारीपछि नेपाल सरकार छलफलमा, रासोपाले के भन्छ त? उक्त उच्चस्तरीय भ्रमणको तयारीको सिलसिलामा यही बैशाख महिनाको अन्त्यमा 2 दिने भ्रमणका लागि भारतीय विदेश सचिव विक्रम मिश्री काठमाडौँ आउन लागेको विवरणहरूमा जनाइएको छ। प्रधानमन्त्री बालेन शाहले सत्ता सम्हालेपछि दक्षिण र मध्यम एसिया मामिला हेर्ने अमेरिकी उपविदेश मन्त्रीले नेपालको भ्रमण गरिसकेका छन् भने यसै साता अमेरिकी राष्ट्रपतिका दक्षिण तथा मध्य एसियाका लागि विदेश दूत समेत रहेका भारतका लागि अमेरिकी राजदूत सर्जियो गोर काठमाडौँ आउने बताइएको छ। उसो त प्रधानमन्त्री बालेन शाहले उनको सरकारको विदेशी नीतिका बारेमा सार्वजनिक रूपमा आफ्ना धारणाहरू व्यक्त गरेका छैनन्, तर सत्ता सम्हालेपछि नेपालमा रहेका विभिन्न देशका राजदूतहरूसँग सामूहिक भेटवार्ता गर्ने क्रममा उनले संक्षिप्त सम्बोधन गर्दै सन्तुलित र व्यवहारिक विदेश नीति अवलम्बन गर्ने बताएका थिए। त्यसयता अमेरिका र चीनबाट कूटनीतिक अधिकारीहरूले नेपालको भ्रमण गरेको भए तापनि विगतमा जस्तो प्रधानमन्त्रीको बेडरुममै गएर भेट्ने काम भएको छैन। यो हप्ता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विदेश दूत समेत रहेका भारतका लागि राजदूत सर्जियो गोर काठमाडौँ आउने र करिब 2 सातापछि भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपालको भ्रमण गर्न लागेका विवरणहरू आइरहेका छन्। मिश्रीको भ्रमणलाई नेपालका प्रधानमन्त्रीले भारत भ्रमणको तयारीसँग जोडेर हेरिएको छ। नेपाल र भारतका अधिकारीहरूले संयुक्त रूपमा उच्चस्तरीय भ्रमण कार्यक्रम सार्वजनिक गर्ने अभ्यास र दुवै देशले औपचारिक ढङ्गले भारतीय विदेश सचिव मिश्रीको भ्रमणको तिथि सार्वजनिक गरिसकेको अवस्था छैन। शुक्रबार परराष्ट्र मन्त्रालयका प्रवक्ताले एउटा नियमित पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्री खनालले पनि भारतबाट निमन्त्रणा पत्र प्राप्त भएको जानकारी गराएको उल्लेख गर्दै प्रारम्भिक चरणमा आन्तरिक तयारीहरू सुरु भएको उल्लेख गरेका थिए। तर अधिकारीहरूले यसबारे औपचारिक रूपमा केही पनि बताएका छैनन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले उच्चस्तरीय भ्रमणहरूको तयारी मन्त्रालयले नियमित रूपमा गर्ने बताएका छन्। उच्चस्तरीय भ्रमणहरू द्विपक्षीय सम्बन्धलाई थप उचाइमा पुर्याउने दिशामा महत्त्वपूर्ण हुने भएकाले परराष्ट्र मन्त्रालयले यस प्रकारका भ्रमणहरूको तयारी कार्य नियमित रूपमा गरिराखेकै हुन्छ। उपयुक्त समयमा उच्चस्तरीय भ्रमणहरूको मिति, कार्यसूची लगायतका विषयहरू जानकारी गराइने बताएको छ भने यतिखेर बालेन शाहको भ्रमणको मिति अब तय हुने अन्तिम चरणमा रहेको बताइएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको कूटनीतिक इतिहासमा लामो समयदेखि आलोचित हुँदै आएको राजदूत नियुक्ति प्रक्रियामा अब आमूल परिवर्तनको सुरुवात भएको छ। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले परम्परागत राजनीतिक भागबण्डा, कोटा र आन्तरिक बढुवाको चक्र तोड्दै पहिलो पटक खुला प्रतिस्पर्धा मार्फत राजदूत नियुक्ति गर्ने ऐतिहासिक कदम चालेको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री बालेन शाहको समेत सहमति जुटिसकेको यो प्रक्रिया अन्तर्गत अर्को हप्ताभित्रै निश्चित संख्याका राजदूत पदका लागि खुला विज्ञापन आह्वान गरिने भएको छ। आवेदन दिएका उम्मेद्वारहरूबीच पारदर्शी र प्रतिस्पर्धात्मक छनौट प्रक्रिया अपनाएर योग्यतम व्यक्तिलाई मात्र कूटनीतिक नियोगको नेतृत्व सुम्पिने तयारी भएको छ। हाल नेपालका 40वटा विदेश स्थित नियोगहरू, 34 दूतावास र 10 वाणिज्य दूतावास मध्ये 17वटा राजदूत पद रिक्त छ। यी पदहरू केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्ति गरेका राजदूतहरूलाई जेनजी आन्दोलन पछिको सुशीला कार्की सरकार र 21 फागुनको निर्वाचन पछिको बालेन शाह सरकारले फिर्ता बोलाएसँगै खाली भएका हुन्। आगामी जुलाई महिनाको अन्त्यसम्ममा Brazil, Bahrain, Bangladesh, Myanmar, Austria, Oman र इजिप्टमा रहेका थप राजदूतहरूको कार्यकाल सकिनेछ। यसरी केही महिनाभित्रै कुल 24वटा राजदूत पद पूर्ति गर्नुपर्ने दबावमा सरकारले यो मौकालाई खुला प्रतिस्पर्धाबाट योग्य जनशक्ति छनौट गर्ने अवसरको रूपमा उपयोग गर्न लागेको हो। विदेशी नियुक्ति सम्बन्धी निर्देशिका 2075ले कुल पदमध्ये 50% क्यारियर कूटनीतिज्ञ परराष्ट्र मन्त्रालयका कर्मचारीबाट र बाँकी 50% राजनीतिक नियुक्तिबाट पूर्ति गर्नुपर्ने व्यवस्था गरेको रहेको छ। अब सरकारले खुला प्रतिस्पर्धालाई यही निर्देशिकासँग कसरी तालमेल मिलाउने भन्ने विषयमा विशेष चासो छ। कूटनीतिक मामिलाका जानकारहरूले यो कदमलाई कूटनीतिक सुधारको साहसी र आवश्यक प्रयास भनेका छन्। यदि प्रक्रिया पूर्ण रूपमा पारदर्शी, निष्पक्ष र मेरिटमा आधारित भयो भने यसले नेपालको विदेश नीति तथा अन्तर्राष्ट्रिय छविलाई नयाँ उचाइ दिन सक्ने आकलन गरिएको छ। तर सफलताको कडी भने राजनीति दबाव र हस्तक्षेपलाई पूर्ण रूपमा पन्छाएर सख्त, स्पष्ट र दबाव अतप्स मापदण्ड लागू गर्ने देखिएको छ, जसले गर्दा बालेन सरकारले काम गरेका एकपछि अर्का काम सफलतापूर्वक अगाडि बढ्ने देखिन्छ। किनकि जुन सरकारले काम स्पिरिटमा गरिराखेको छ त्यसले पक्कै पनि जनतालाई ठुलो सन्देश दिन थालेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। संसदमा झन्डै 2/3 भएको बाले सरकारले किन अध्यादेश ल्याउन थाल्यो भन्दै यतिखेर चारैतिरबाट दबाव सिर्जना भएको छ। सरकारको आलोचना सुरु भइसकेको अवस्था छ। केपी शर्मा ओलीले जुन अध्यादेश ल्याएका थिए त्यति बेला विरोध जनाएको राजपा सरकारले अध्यादेश ल्याउँदा ठूला प्रश्नहरू उठ्न थालेका छन्। 1 भदौ 2078 को कुरा हो। तत्कालीन शेरबहादुर देउवा सरकारले 20% सांसद वा केन्द्रीय समितिको सदस्य संख्याले पनि दल विभाजन गर्न मिल्ने अध्यादेश ल्याए। रवि लामिछानेले त्यसको विरोध गर्दै सामाजिक सञ्जालमा स्टाटस लेखे। लामिछानेले भनेका थिए, हिजो ओलीले अध्यादेश ल्याउँदा विरोध गर्नेहरूले आज एकजुट भएर अध्यादेश ल्याउनु लाजमर्दो र अलोकतान्त्रिक कदम हो। संसद छलेर फोहोर भन्दा फोहोर ढङ्गले 20% संख्याले दल विभाजन गर्न मिल्ने अध्यादेशले लोकतन्त्रको हुर्मत लिएको छ। उस्तै नियत तर फरक अनुहारहरू पालै पालो सिंहदरबार पस्दा र निस्किँदा भएका छन्। यो स्टाटस लेख्दा लामिछाने सञ्चारकर्मी थिए। त्यसको करिब एक वर्षपछि उनी राजनीतिक तहमा भएका उस्तै विकृतिहरूको सुधारका लागि भन्दै रासपा पार्टी गठन गरेर राजनीतिमा हाम फालेका हुन्। त्यसपछि 2079 साल मङ्सिर 25मा मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश आयो। त्यो अध्यादेशको आधारमा रेशम चौधरीले फौजदारी मुद्दामा माफी पाएका थिए। त्यसबेला पनि रवि लामिछानेले अर्को स्टाटस लेखेका थिए, अब नयाँ संसदको बैठक बस्न कति समय लाग्ला? एक हप्ता, 2 हप्ता, 3 हप्ता, त्यस्तो के आपतकाल आइलागेको थियो, 1-2 हप्ता पनि कुर्न नसकिने। यो अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको छ। नयाँ संसदको अधिकार मिच्ने प्रयास भएको छ। यो कदम राजनीतिक निर्लज्जताको पराकाष्ठा हो। यो तत्काल फिर्ता हुनुपर्छ। 2079को निर्वाचनमा 21 सिटबाट प्रवेश गरेको उनको दल 2082को निर्वाचनमा 182 सिट हासिल गरी करिब एकल 2/3को सरकार चलिरहेको छ। बालेन शाह नेतृत्वको सरकारले सोमबार रासपाकै शक्तिशाली उपस्थित रहेको संसद छलेर दुईवटा अध्यादेश ल्याउने निर्णय गरेको छ। यो निर्णयबारे भने उनले प्रतिक्रिया जनाएका छैनन्। स्रोतका अनुसार सरकारको यो मामिलामा उनको पनि समर्थन रहेको छ। सोमबार मन्त्री परिषदको बैठकपछि सरकारका प्रवक्ता सस्मित पोखरेलले 3वटा निर्णय मात्रै सार्वजनिक गरेका थिए। सुरक्षण मुद्रण केन्द्रलाई निजी सरह प्रतिस्पर्धा गर्ने, सशस्त्रको आइजिपीमा नारायण दत्त पौडेललाई नियुक्ति गर्ने र भन्सार नियमावली स्वीकृति गर्ने निर्णय मात्रै मन्त्री परिषदले गरेको उनले जानकारी दिएका थिए। तर त्यही बैठकले दुईवटा अध्यादेश जारी गर्ने निर्णय पनि गरेको रहेछ, जुन कुरा मंगलबार मन्त्री परिषदले राष्ट्रपति कार्यालयमा सिफारिसका लागि पठाएपछि मात्रै सार्वजनिक भएको थियो। मन्त्री परिषद राष्ट्रपति कार्यालय पठाएका दुई अध्यादेश संवैधानिक परिषद र सहकारी सम्बन्धी रहेका छन्। सरकारले पठाएका यी अध्यादेशमाथि राष्ट्रपति कार्यालयले अध्ययन गरिराखेको बताएको छ। यी अध्यादेशमा के के विषय छन् भन्ने कुरा सार्वजनिक भइसकेको अवस्था छैन। संसद नभएका बेलामा कुन अत्यावश्यक काम गर्नका लागि यो अध्यादेश आवश्यक परे भन्ने कुरा पनि खुलाएको छैन। मन्त्री परिषदले गरेको सिफारिस कार्यान्वयन गर्ने राष्ट्रपतिको दायित्व भएकाले केही दिनमै यी अध्यादेश जारी हुन सक्लान्। तर चुनावपछि बनेको शक्तिशाली सरकारले संसदबाट अहिलेसम्म एउटा पनि काम कानुन नबनाई सुरुमै दुईवटा अध्यादेश जारी गर्ने निर्णयले भने सुखद सन्देश पक्कै पनि प्रवेश गरेको छैन। संसद अधिवेशन निकट रहेको समयमा अध्यादेश ल्याउने बाटो राम्रो होइन। संविधानविदहरूका अनुसार यति ठूलो जनमत पाएको सरकारले पुरानो बाटो अपनाउनु यो एउटा लाजमर्दो विषय भएको बताइएको छ। केपी शर्मा ओलीको शैलीमा बालेन शाह हिँड्न खोजेका हुन् भने यसले ठूलो मूल्य चुकाउनु पर्ने प्रतिपक्षी दलहरूले पनि चेतावनी दिएका छन्, जसले गर्दा अब कसरी बालेन सरकारले यो अध्यादेशलाई निष्क्रिय पार्छ अथवा पेलेर जान खोज्छ यो विषय भने बालेन सरकारको नियतिमा भर पर्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज बुधबार आफ्ना सांसदहरूसँग अनौपचारिक छलफल गर्ने भएको छ। पार्टी सभापति रवि लामिछाने सहितको नेतृत्वले संसदीय दलको कार्यालयमा बैठक गरिराखेको छ। रासपाले काठमाडौँ उपत्यकाभित्र रहेका सबै सांसदहरूलाई उपस्थित गराएको छ। छलफलका एजेन्डा औपचारिक रूपमा सार्वजनिक नगरिए पनि समसामयिक राजनैतिक विषयमा केन्द्रित हुने जानकारी गराएका छन्। यसैबीच संसद प्रक्रियालाई व्यवस्था गर्दै अध्यादेश ल्याउन लागेको भन्दै सरकारको आलोचना भइराखेका बेला यतिखेर रासपाको बैठक बसेको हो, जसले गर्दा बालेन सरकारले जति पनि काम गरेको छ त्यसमा भने ठूलो मात्रामा आवाज उठेको छ। प्रतिपक्षहरूले पनि आवाज उठाइराखेका छन्। त्यसले गर्दा पनि अब बालेन सरकारले अध्यादेशलाई फिर्ता गर्छ अथवा पेलेर जान्छ यो विषय भने प्रधानमन्त्री कार्यालयकै भर पर्ने देखिएको छ। जुन यतिखेर बालेन सरकारले नीति ल्याएको छ त्यसलाई भने प्रतिपक्षी दलहरूले मान्ने तयारमा देखिएका छैनन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुकुम्बासी बस्तीमा डोजर चलेपछि डर र अन्यलताले लाखापाखा लागेका सुकुम्बासीहरू सरकारको सम्पर्कमा आइसकेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आजसम्म करिब 1200 परिवारले आफ्नो नाम र विवरण दर्ता गराएका छन्। यी परिवारका करिब 5367 जना सदस्य सुकुम्बासीका रूपमा नाम दर्ता गराएको विवरण सङ्कलनमा उल्लेख गरिएको छ, जसमध्ये 1500 हाराहारीका बच्चा रहेका छन्। प्रधानमन्त्री बालेन शाहले सुरक्षा बल प्रयोग गरी थापाथली, गौरीगाउँ, सिनामङ्गल, मनोहरा लगायतका सुकुम्बासी बस्ती भत्काएपछि डरले लाखापाखा लागेका सुकुम्बासीहरू सम्पर्कमा आउन थालेका हुन्। शनिबार बिहानीबाटै सुकुम्बासी बस्ती खाली गर्न प्रहरीले माइकिङ गरेपछि उनीहरू डर र अन्यलताका कारण सामानसहित विभिन्न ठाउँमा सरेका थिए। अहिले उनीहरू सुकुम्बासीका रूपमा विवरण टिपाउन रङ्गशाला आइरहेका छन्। आफै आवास र खानपिन प्रबन्ध गर्न नसकेका परिवारले विवरण सङ्कलन गर्न सरकारले दशरथ रङ्गशालामा हेल्प डेस्क राखेको थियो। त्यही विवरण टिपेपछि विभिन्न 5वटा होल्डिङ सेन्टरमा उनीहरू बस्ने व्यवस्था गरिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले उनीहरूको विवरण राखेका छन्। समिति र प्राधिकरणले रङ्गशाला पश्चिमतर्फको कुनामा छुट्टा छुट्टै डेस्क राखेर फारम भराइराखेको छ। रङ्गशालामा छुट्टा छुट्टै डेस्क राखेर उनीहरूको स्वास्थ्य परीक्षण गर्ने र खाना खुवाउने काम पनि भइराखेको छ। यसको समन्वय काठमाडौँ महानगरपालिकाले गरेको छ। थापाथलीबाट विस्थापित सुकुम्बासीहरू धेरैजसो आइरहेका छन् भने सिनामङ्गल, गौरीगाउँ, शान्तिनगरबाट पनि आउने क्रम अब अन्तिम चरणमा पुगेको छ। आइतबारबाट नै सिनामङ्गल, गौरीगाउँ, शान्तिनगर क्षेत्रका बस्तीबाट आउने क्रम ह्वात्तै बढेको थियो। अहिले विवरण टिपाएका मध्ये कुन परिवार कुन बस्तीबाट आएको भनेर छुट्याउन सकिएको अवस्था छैन भने यो प्रक्रिया अब अगाडि बढ्ने बताइएको छ, जसले गर्दा सुकुम्बासी बस्तीलाई सरकारले व्यवस्थापन गरेर अगाडि बढ्ने तयारी थालेको देखिएको छ। फागुन 21 गतेको निर्वाचनले जुन सरकारलाई म्यान्डेट दिएको थियो त्यसले गर्दा पनि यतिखेर बाली सरकारले सुकुम्बासी बस्तीलाई हटाउन सकेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको वर्तमान राजनीतिक अवस्थामा नयाँ शक्तिको उदाहरणको रूपमा बालेन र हर्क साम्पाङलाई लिन सकिन्छ। 2079 सालको स्थानीय तहको निर्वाचनलाई काठमाडौँ महानगरको मेयरमा बालेन शाह र धरान उपमहानगरको मेयरमा हर्क साम्पाङ स्वतन्त्र उम्मेदवारी दिएर पनि विजय भए। यही प्रस्ताव नै नेपाली राजनीतिमा नयाँ मोड आएको छ। पुराना दल र विरासतले मात्रै राजनीति टिक्छ भन्ने मान्यतालाई बालेन र हर्कले नै तोडिदिएका छन्। यही जगबाट स्थापित बालेन शाह अहिले प्रधानमन्त्री छन् भने हर्क साम्पाङ संसदको 5 ठूलो दलका नेता छन्। तर बालेन हर्क नयाँ र वैकल्पिक दलको रूपमा स्थापित भइरहे पनि उनीहरूको सम्बन्ध भने सुमधुर छैन। उनीहरूबीच मेयर हुँदादेखि नै खटपट रहने गरेकोमा बालेन शाहले फेसबुक स्ट्याटसमै मलाई जति गाली गरे पनि गर, तिमीलाई म माया गर्न छोड्दिनँ, एकतर्फी नै सही तर मेरो माया साँचो भनेर लेखेपछि बालेन र हर्क बीचको सम्बन्धबारे विशेष चर्चा सुरु भएको हो। खास गरी जेनजी आन्दोलनपछि अन्तरिम सरकारमा प्रधानमन्त्री बन्ने चाहना राखेका हर्क साम्पाङले बालेनबाट अपेक्षित सहयोग नपाएको गुनासो गरेका थिए। यसपछि नै बालेनले हर्क साम्पाङलाई सम्बोधन गर्दै उक्त स्ट्याटस लेखेका हुन्। केन्द्रीय राजनीतिक आरम्भ भएसँगै हर्कप्रति प्रधानमन्त्री बालेन शाह नरम नरम देखिएका छन्। बालेनले हर्कसँगको सम्बन्ध सुधारका लागि उपसभामुख समेत श्रम संस्कृति पार्टीलाई दिलाए, तर यो अवस्थामा पनि हर्क साम्पाङ नम्र बनेका छैनन्। जबकि पार्टी सभापति रवि लामिछाने उपसभामुख राप्रपालाई दिन मन्जुर रहँदा पनि बालेनले जोखिम नै मोलेर हर्क नेतृत्वको श्रम संस्कृति पार्टीलाई उपसभामुख दिलाए। यद्यपि हर्क अझै बालेन र उनी नेतृत्वको सरकारप्रति सकारात्मक देखिएका छैनन्। बालेन सरकारले अहिले सुकुम्बासी समस्या हल गर्ने भन्दै काठमाडौँका विभिन्न ठाउँमा डोजर चलाएर हटाएको छ। अतिक्रमित भूमिलाई सरकार मातहतमा ल्याउने अभियान अन्तर्गत बालेन सरकारले काठमाडौँको थापाथली, गौरीगाउँ र मनोहरामा डोजर चलाइसकेको छ। तर सरकारको कदमप्रति हर्क भने अझै पनि आक्रोशित छन्। उनी बार बार बालेनको विरोधमा उत्रिरहेका छन्। हर्कले सुरुमा डोजर चल्दा नै बालेनलाई उक्त कदम रोक्न सुझाव दिएका थिए। त्यसयता पनि हर्क साम्पाङले दर्जनभन्दा बढी पटक स्ट्याटस लेखेर बालेनको विरोध जनाएका छन्। उनले सुकुम्बासी बस्ती भत्काउन करिब 2000 सुरक्षाकर्मी परिचालनको विषयलाई पनि आलोचना गरेका थिए। उनले जनतालाई सडकमा पुर्याएको भन्दै डोजर आतंक तत्काल रोक्न रासोपा सभापति रवि लामिछानेलाई समेत खबरदारी गरेका थिए। यतिमा मात्रै नरोकिएका हर्क साम्पाङ पछिल्लो अवस्थामा सुकुम्बासीलाई सङ्गठित हुन समेत उक्साइरहेका छन्। सरकारले सुकुम्बासी विरुद्ध काठमाडौँमा चालेको कदम देशभर पनि चल्ने भन्दै त्यस विरुद्ध सुकुम्बासी एकजुट हुन हर्कले आह्वान गरेका छन्। यसरी नयाँ र वैकल्पिक शक्तिहरूको उदय नेपाली राजनीतिमा भए तापनि ती दलहरू मुलुक निर्माणको सवालमा भने एकजुट बन्न सकेका छैनन्। हर्क बालेनप्रति यो प्रकरण मात्रै होइन, निवर्तमान गृहमन्त्री सुदन गुरुङको सम्पत्ति स्रोतको विषयमा पनि आक्रामक सुनिएका थिए। तत्कालीन विवादमा हर्कले सुदनको तत्काल राजीनामा माग गरेका थिए भने उनीमाथि अनुसन्धान हुनुपर्ने विषय उठान गरेका थिए। वैकल्पिक शक्तिको उदय एकै परिस्थितिमा भए पनि फरक विचार, दृष्टिकोण र सिद्धान्त तय गर्ने सङ्घर्ष चल्दा बालेन र हर्क अझै पनि देश निर्माणको मोर्चामा भने एकजुट हुने सम्भावना न्यून नै देखिएको छ, जसले गर्दा बालेन शाह र हर्क साम्पाङको विवाद कहिले टुङ्गिन्छ भन्ने विषय पनि यतिखेर चासोको विषय बनिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सार्वजनिक सवारी साधनको भाडा दर फेरि बढेको छ। यातायात व्यवस्था विभागले इन्धनको मूल्य वृद्धि भएसँगै फेरि सार्वजनिक यातायातको भाडा बढाएको छ। विभागले अन्तर प्रदेश सञ्चालन हुने सार्वजनिक यातायातमा भाडा बढाएको हो। बढेको भाडा आज बुधबारदेखि नै लागू हुने विभागले जनाएको छ। अन्तर प्रदेश यात्रुवाहक सवारी, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा समान 5-5 प्रतिशतका दरले भाडा बढाएको छ। यसअघि चैत्र 25 गते पनि भाडा वृद्धि गरिएको थियो। भाडा बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले।